जय गुरु जी संगत जी, ओम नमः शिवाय, शिव जी सदा सहाय, ओम नमः शिवाय, गुरु जी सदा सहाय। ये आज का मेरा संध्या वेला शुक्राना सत्संग है गुरु जी का, और गुरु पा का अनंतम अनंतम शुक्राना है। मैं जब से गुरु पा के शरण में आई हूँ, चमत्कार ही चमत्कार देखे हैं मैंने जीवन में। गुरु पा के साथ सब कुछ पॉसिबल है, संभव है सब कुछ। हुआ ये संगत जी कि मैं भारत से बाहर रहती हूँ और यहाँ पे भारत से एक बहुत बड़ी स्पिरिचुअल लीडर, एक बहुत बड़ी मोटिवेशनल स्पीकर लेडी, बहुत प्रसिद्ध है, अवार्ड विनिंग है, वो आई। और एक साल पहले की बात है संगत जी, मैंने बस एक थॉट मन में आया था इनको, मैं यूट्यूब पे इनके वीडियोस देखती थी और बहुत अच्छा जीवन जीने की शैली सिखाती हैं ये। तो मैं very practical, scientifically proven she teaches. So मैं इनके वीडियोस देखती थी तो मुझे इतनी इंस्पिरेशन मिलती थी कि मैं सोचती थी जब भारत जाऊंगी तो एक बार मैं इनसे पर्सनली ज़रूर मिलूंगी। और कैसे कुदरत मिलवाती है संगत जी, ये सुनिएगा आगे। ये कल 26 जनवरी हमारे इस कंट्री में आई एज अ गेस्ट स्पीकर और इनका बहुत बड़ा प्रोग्राम था यहाँ पे, उसका आयोजन किया गया था। और गेस्ट संगत जी, मैं एज अ चीफ गेस्ट वहाँ पे इनवाइट की गई थी और मेरी एक सीट छोड़ के ये हस्ती बैठी थी जो बहुत महान है अपने आप में। उनके नॉलेज, उनका विजडम, उनकी जो पर्सनैलिटी है, बहुत वो ऊंची शख्सियत है संगत जी, क्योंकि उन्होंने इतने हज़ारों लोगों का, हज़ारों फैमिलीज का भला किया है, उनकी लाइफ चेंज की है संगत जी। ये गुरु पा की ही असीम कृपा है। ऐसी शख्सियत के पास मुझे बैठने का मौका मिला as a guest, as a VIP। ये संगत जी मेरे इमेजिनेशन से बड़ी बात है जो मुझे गुरु पा ने मेरी झोली में इतना सम्मान बख्शा है। शुक्राना मेरे गुरु पा, अनंतम अनंतम शुक्राना गुरु पा। और भी इस हफ्ते में और भी मिरेकल हुए हैं संगत जी, वो मैं दूसरी शेयरिंग में शेयर करूंगी। पर गुरु पा मान गए तुसी बहुत ग्रेट हो गुरु पा। हमेशा अपने नादान बच्चों पर हमेशा अपनी असीम कृपा बनाए रखिएगा गुरु पा, सही रास्ते पे चलाइएगा गुरु पा, अमृत वेला कराइएगा, नीवा होके चलाइएगा गुरु पा, और सारी संगत को ब्लेस कीजिएगा। वो जो हमारा सत्संग शेयर कर रहे हैं, सब तक पहुंचा रहे हैं, उनको भी ब्लेस कीजिएगा गुरु पा। शुक्राना मेरे मालिक, अनंतम अनंतम शुक्राना। जय गुरु जी, शुक्राना गुरु जी। ओम नमः शिवाय, शिव जी सदा सहाय। ओम नमः शिवाय, गुरु जी सदा सहाय। जय गुरु जी। जय गुरु जी संगत जी, ओम नमः शिवाय, शिव जी सदा सहाय, ओम नमः शिवाय, गुरु जी सदा सहाय। ये आज का मेरा शुक्राना सत्संग है संध्या वेले का, और गुरु पा के मैसेजेस आ रहे थे। सत्संग में भी यही संगत से सुनने को मिल रहा था कि बच्चे पे कष्ट है, फैमिली पे कष्ट है, और मेरे जीवन में भी कुछ ऐसा ही चल रहा है संगत जी, चैलेंजेस है। अब गुरु पा अच्छी खुशखबरी के मैसेजेस दे रहे हैं, अच्छे संकेत दे रहे हैं। मैंने सिर्फ मंत्र जाप कर रही हूँ मैं, और बस गुरु पा के सत्संग ज़्यादा सुनती हूँ और शुक्राने करती हूँ, और जल प्रसाद का मैं यूज़ करती हूँ ज़्यादा से ज़्यादा। बस यही उम्मीद है कि गुरु पा जल्दी मुझे सिचुएशन से सक्सेसफुली बाहर निकालें, ताकि मैं उनका फिर से शुक्राना करूं। और जब तक जिंदा हूँ तब तक शुक्राना करती रहूँगी, हर दिन करती रहूँगी। और मैं कोशिश करूँगी कि मैं शुक्राना बिल्कुल भी एक दिन भी मिस ना करूँ जब तक ये लाइफ है, क्योंकि हमारे गुरु पा हम पर असीम कृपा करते हैं संगत जी। उनकी कृपा नॉन स्टॉप हमारे साथ होती है। हम किसी भी प्रॉब्लम में होते हैं, 24/7 हमको गुरु जी याद आते हैं।
تو جب ہمارے گرو پتا ہماری ہر پل ہر क्षण رکشا کرتے ہیں تو ہمیں شکرانہ بھی سنگت جی بالکل کرنا چاہیے، روز کرنا چاہیے۔ آج سانس لے رہے ہیں اس کا شکرانہ گرو پا، اچھی ہیلتھ بخشی ہے اس کا شکرانہ، گھر دیا ہے رہنے کو اس کا شکرانہ، پریوار سیف ہے، ان کی ہیلتھ اچھی بلیس کی ہے گرو پا نے، اس کا شکرانہ سنگت جی۔ ورنہ آپ دیکھیے جو بھی ٹھیک نہیں ہے ان کو کتنا پتہ چلتا ہے ہیلتھ کی قیمت۔ تو گرو پا نے جو بھی بلیس کیا ہے اس کے لیے میں بہت بہت شکرانہ کرتی ہوں۔ Thank you گرو پا، آپ کی اسیم کرپا ہم سب پر، پوری سنگت پر بنی رہے، ایسی میری ارداس ہے۔ Thank you گرو پا۔ اوم نمہ شوائے، شیو جی سدا سہائے۔ اوم نمہ شوائے، گرو جی سدا سہائے۔ جے گرو جی سنگت جی۔
گرو جی شکرانہ، گرو جی لاکھ لاکھ شکرانہ میرے گرو۔ میں کندن آنٹی جموں سے بول رہی ہوں۔ آج میں اپنا ستسنگ کر رہی ہوں۔ اوم نمہ شوائے، شیو جی سدا سہائے۔ اوم نمہ شوائے، گرو جی سدا سہائے۔ گرو جی کی مہما اپرمپار ہے۔ میں گرو جی سے 1923 کو USA میں ملی، میری بیٹی کے گھر میں لگا تھا۔ ایک دن میں اس کی طرف ایسے سروپ کی طرف دیکھ رہی تھی تو میں آدھی رات کو میری نیند کھل گئی۔ میں نے ایسے نیند کھلتے ہی میں نے گرو جی کو باہر نکلتے ہوئے دیکھا۔ پھر مجھے نیند نہیں آئی۔ میں نے اپنے آپ سے کہا کہ یہ میں نے کیا دیکھا۔ پھر صبح جب ہو گئی، پھر میں اسی دھیان میں کہ میں نے یہ کیا دیکھا، کیا دیکھا۔ پھر 2-4 دن کے بعد میں ایک دن باہر نکلی تو کمرے میں گئی، وہاں مجھے گلاب کی اتنی تیز خوشبو آئی، میں نے آج تک ایسی خوشبو، ایسے لگ رہا ہے کہ میں سیدھی سورگ میں چلی گئی۔ پھر میں نے اپنے بچوں سے پوچھا، یہ کیا، یہ کیا، یہ کیا؟ کہتے، نہیں، پرفیوم لگا، وہ لگا یہ۔ میں نے کہا، نہیں، یہ پرفیوم کی خوشبو نہیں ہے، یہ الگ ہی خوشبو ہے۔ پھر ہو گیا دوسرا دن، تب تک مجھے یہ دھیان نہیں ہے کہ یہ گرو جی کی مہما ہے۔ پھر 2-3 دن کے بعد میرے موبائل میں میں نے یوٹیوب پر اس کی یہ میسج گرو جی کی دیکھی۔ پھر میں نے ستسنگ دیکھا، پھر میں نے ستسنگ، مطلب روز ستسنگ دیکھتی تھی۔ پھر میں 3 بجے اٹھتی تھی گرو جی کا سمرن کرنے کے لیے۔ میں ویسے پہلے سے ہی شیو کی بہت بڑی بھکت تھی۔ میں نے بچپن سے ہی شیو کی آرادھنا کرتی ہوں اور شیو کا اور یہ سوموار کی فاسٹ رکھتی تھی بہت۔ ابھی بھی میرے انگ انگ میں شیو شنکر بسا ہے۔ گرو جی نے مجھے پورا راستہ دکھایا۔ اب امرت ویلا کرتی ہوں، 3 بجے اٹھتی ہوں، 3:30، 4:15 تک اٹھتی ہوں۔ کبھی کبھار، کبھی بریک ہو جاتے۔ رات کو لیٹ جب سوتی ہوں، 1 بجے، 2 بجے، پھر نیند نہیں کھلتی 4-5 بجے تک۔ ایسے 5 بجے تک تو میں اٹھتی رہتی ہوں۔ اور کبھی من کرتا ہے، گرو جی آج میں نے آپ کا درشن نہیں کیا، باہر تو کبوتر کے روپ میں درشن ملتا ہی ملتا ہے، یا تتلی کے روپ میں گرو جی کو دیکھتی ہوں، دیکھتی رہتی ہوں۔ پر میرے گرو جی سے ایک منوکامنا ہے، میرے بچے کو صحیح راستے پر لایا، بس اس کے من میں ڈال دو کہ وہ شادی کرے، اور میری گڑیا کو ٹھیک کر دو، وہ بولنے لگے گی۔ پلیز میرے گرو جی، پلیز سنگت جی، میری طرف سے گرو جی کے لیے ارداس لگاؤ کہ وہ میری بچی کو لڑکی ہوئی ہے، وہ بال بال بچ گئی ہے، وہ بولتی نہیں ہے، وہ بولے، اس کی زبان آ جائے، وہ بولے۔ وہ ارداس میری طرف سے گرو جی کو لگاؤ۔ یہی اتنی منوکامنا میری پورن کر دو، اتنی ارداس میری پوری کر دو میرے گرو پا۔ تم تو پالنہار ہے، تم تو جگت کے پالنہار ہے، تیرا ہاتھ ہم سب کائنات کے سر پر ہے۔ اور سب کی منوکامنا پورن کر دو۔ اگر مجھ سے کوئی بھول ہو گئی، غلطی ہو گئی، مجھے کھما کر دینا۔ جے گرو جی، شکرانہ گرو جی، لاکھ لاکھ شکرانہ، لاکھ لاکھ شکرانہ، لاکھ لاکھ شکرانہ میرے پربھو، میرے گرو، میرے بھگوان، تو سب کچھ آپ ہی ہے ہمارے۔ اوم نمہ شوائے، شیو جی سدا سہائے۔ اوم نمہ شوائے، گرو جی سدا سہائے۔ جے گرو جی، شکرانہ میرے مالک۔
जय गुरु जी, शुक्राना गुरु जी, अनंतम अनंतम शुक्राना मेरे प्यारे गुरु पा। मैं गुरु पा की बेटी दिल्ली से हूँ और ये मेरा शुक्राना सत्संग है। सत्संग शेयर करने से पहले मैं मंत्र जाप करूँगी। ओम नमः शिवाय, शिव जी सदा सहाय। ओम नमः शिवाय, गुरु जी सदा सहाय। ओम नमः शिवाय, शिव जी सदा सहाय। ओम नमः शिवाय, गुरु जी सदा सहाय। जय गुरु जी, शुक्राना गुरु जी, अनंतम अनंतम शुक्राना मेरे प्यारे गुरु पा। मैं गुरु पा की बेटी दिल्ली से हूँ और ये मेरा सत्संग कल का है। कल 27 दिसंबर को मेरा बर्थडे था और गुरु पा की मेहर से बहुत अच्छे से मैंने सेलिब्रेट किया अपने बर्थडे को। कल बहुत ज़्यादा बारिश थी और मेरी तबीयत भी ठीक नहीं थी। मैं सोची थी पता नहीं कैसे मेरा बर्थडे मनेगा, और गुरु पा की इतनी मेहर रही कि मेरे भाई भी जॉब करते हैं तो लेट ही आते हैं, तो कल मेरे भाई भी जल्दी आ गए थे और फिर केक वेक सब लेकर आए थे। हमने खाना भी बाहर से ही ऑर्डर किया था और सब बहुत मतलब अच्छे से मेरा बर्थडे सेलिब्रेट किया। तो शुक्राना गुरु पा, अनंतम अनंतम शुक्राना परमपिता परमेश्वर, आपकी कृपा इतनी मेहर है कि जितना शुक्राना करो उतना कम है मेरे मालिक। और जब मैं केक काट रही थी तो मैंने गुरु पा से अरदास की कि गुरु पा आप भी अपनी बेटी के साथ आइए। तो केक काटते समय जब मैं केक काटने के लिए मैंने गुरु पा का स्मरण किया तो एक छोटी सी बटरफ्लाई मेरे पास आ गई। जय गुरु जी, शुक्राना गुरु जी, जय परमपिता परमेश्वर, आपका लख लख शुक्राना, आपका अनंतम अनंतम शुक्राना। गुरु पा इतनी छोटी छोटी सी बात भी एकदम से सुन लेते हैं, हर इच्छा पूरी करते हैं। जय गुरु जी, शुक्राना गुरु जी, अनंतम अनंतम शुक्राना गुरु पा। गुरु पा ने इतने अच्छे से अपनी बेटी का बर्थडे सेलिब्रेट करवाया, जो कि कल इतनी बारिश हो रही थी, मेरा खुद को लग रहा था पता नहीं बर्थडे होगा कि नहीं होगा। खैर फिर भी सब कुछ अच्छे से हुआ। शुक्राना गुरु पा, अनंतम अनंतम शुक्राना। जय परमपिता परमेश्वर, आपका लख लख शुक्राना, आपका अनंतम अनंतम शुक्राना। आपके चरण कमलों में आपकी बेटी का आदर सहित दिल से नमन। आपके चरण कमलों में कोटि कोटि प्रणाम। अपने चरण कमलों से सदा अपनी बेटी को लगा के रखना गुरु पा। जय गुरु जी, जय गुरु जी। संगत जी, अपने पूरे गुरु पा, अपने पूरे संगत परिवार पर, अपने पूरे बच्चों पर अपना आशीर्वाद बनाए रखना। और जो आंटी जी मेरा सत्संग शेयर करे उन पर भी अपना आशीर्वाद बनाए रखना, उनके परिवार पर भी अपना आशीर्वाद बनाए रखना। जय गुरु जी, शुक्राना गुरु जी, अनंतम अनंतम शुक्राना मेरे परम पिता परमेश्वर। शुक्राना शुक्राना, आपका जितना शुक्राना करो उतना कम है मेरे मालिक। जय पिता परमेश्वर, शुक्राना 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 शुक्राना, अनंतम अनंतम शुक्राना, लख लख शुक्राना। अब मैं अपनी वाणी को यहीं विराम दूंगी। ओम नमः शिवाय, शिव जी सदा सहाय। ओम नमः शिवाय, गुरु जी सदा सहाय। ओम नमः शिवाय, शिव जी सदा सहाय। ओम नमः शिवाय, गुरु जी सदा सहाय। जय गुरु जी, शुक्राना गुरु जी, अनंतम अनंतम शुक्राना मेरे मालिक। आपने इतना प्यारा गिफ्ट दिया अपनी बेटी को, आप स्वयं आए अपनी बेटी के साथ केक काटने के लिए, उसके लिए अनंतम अनंतम शुक्राना। और सबसे पहले गुरु पा ने अपनी बेटी का दिन सबसे पहले ही इतना अच्छा बना दिया था, क्योंकि गुरु पा ने पहले ही ऐसे सत्संग सुनवाया अपनी बेटी को कि जिसमें जो पुरानी संगत होती है वो गुरु पा के बिल्कुल ही चरणों के पास होती हैं, तो उनका सत्संग सुनकर बिल्कुल ऐसा फील होता है जैसे हम खुद गुरु पा के बिल्कुल पास हैं, गुरु पा हमारे पास हैं। शुक्राना गुरु पा, आपने अपनी बेटी के बर्थडे पर इतना प्यारा गिफ्ट दिया।
اپنی پریزنس فیل کروائی۔ شکرانہ۔ یہ سب گفٹ سے بیسٹ گفٹ ہے، بہت انمول ہے گرو پا یہ گفٹ۔ شکرانہ، اننتم اننتم شکرانہ میرے مالک۔ اپنے چرن کملوں سے سدا اپنی بیٹی کو لگا کے رکھنا۔ شکرانہ گرو پا، اننتم اننتم شکرانہ۔ جے گرو جی سنگت جی۔ اوم نمہ شوائے، شیو جی سدا سہائے۔ اوم نمہ شوائے، گرو جی سدا سہائے۔ اوم نمہ شوائے، شیو جی سدا سہائے۔ اوم نمہ شوائے، گرو جی سدا سہائے۔ جے گرو جی، شکرانہ گرو جی، اننتم اننتم شکرانہ میرے مالک۔